सो गाइज फेरि पनि स्वागत छ मेरो न्यू भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै बिन्दास छु। म चाहिँ अहिले मेरो कामतिर गइरहेको छु हैन, वर्किङ साइटतिर। सो लास्टै व्यस्त छु हैन, बिजी छु, त्यही भएर गाउँमा पुरा भुवा खेलिरहेछन्, त्यो भुवा पनि हेर्ने मौका पाएको छैन। सो आज चाहिँ जाने भनेर सोचेको छु हैन, दिउँसोपछि जाने भनेको छु आज चाहिँ भुवा खेल्न। सो यस्तो छ है, अहिले चाहिँ बिहानै छ, अलिअलि आकाशतिर घाम लागिरहेको छ, अनि यहाँ किर्मिरे घाम पनि लागिरहेको छ यहाँ अगाडिदेखि। टक्क केटा पनि यहाँ गाडी लिएर दगुरेर आइसक्यो होइन, जेसिबी लिएर। टक्क यहाँ चाहिँ साइडमा पुगिसकेको छु, केटाहरू चाहिँ यहाँ काम गरिराख्नु भएको छ होइन। टक्क यहाँनिर ग्याबिनको स्ट्रक्चर सकाउँदैछन् है, अब थोरै छ बाँकी। यहाँ चाहिँ पुरा कटिङ भइरहेछ, माथिबाट जेसिबीले कटिङ गरिरहेछ। यहाँको मोड बनाउनु बाँकी छ है। अरू क्या होइन होइन, माथिको लागि फाल्नुपर्ने हो त अहिले। आउँदै त त्यसलाई आउँदै हामी गइहाल्यौँ। पुरा सडक चाहिँ यस्तो भएर आएको छ होइन, अनि यहाँ पनि बनाउँदैछ। अब यो पुरा ढुङ्गाहरू पनि यत्तिकै बाँकी छ, यसलाई चाहिँ अब स्ट्रक्चर हाल्न तल लैजाने हो। टक्क यस्तो छ है भ्यू चाहिँ। टक्क हाम्रो केटाहरू चाहिँ लोकल टिम अहिले पुगेको छ होइन, यहाँनिर चारजना मात्र पुगेका छन्। सो उहाँहरू चाहिँ अब काम गर्दैछन्, म पनि यहीँ छु होइन। ताम्बा भित्र जाएर कहाँ राख्यो त यार,
यहाँ मुना हत छ यम्मा।
त्यो हतसम्म के राख ताम्बा हेर तनु अङ्कल, ताम्बा खाने के हतसम्म हँ।
हेरियो भने 10 दुई पालि हेरि न, तिन पालि।
टक्क यहाँ चाहिँ केटाहरू काम गरिरहेछन् होइन, म चाहिँ यहाँ बसिरहेको छु। चाहिँ जाली बन्दैछन् आधी केटाहरू, आधी चाहिँ काम गर्नै लागिरहेका छन्। यहाँ चाहिँ अफिसका मान्छेहरू आउनु भएको छ, वाल गर्ने काम भइरहेछ होइन, ग्याबिनहरू कति हाल्यो भनेर गर्नुपर्छ नि त। टक्क स्काभेटर जेसिबीहरू चाहिँ यहीँ छन् होइन, काम गरिरहेको। अनि अफिसका मान्छेहरू आएका थिए, अफिसका मान्छेहरू चाहिँ अब नाफनुफ गरेर तल तलतिर झरे, तलतिरबाट घर गइहाल्यो उनीहरू। अनि म चाहिँ माथि फर्केको होइन। अनि अहिले चाहिँ अब यहाँ ढुङ्गा फाल्दैछ ट्र्याक्टरले एक दुई ट्रिप। अनि माथितिर चाहिँ केटाहरू पुरा जम्मा केटाहरू चाहिँ माथितिर काम गरिरहेको छन् क्या, त्यही भएर म पनि त्यही जाँदैछु। सो भ्लगलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। चाहिँ खाली टाइममा ट्र्याक्टरसँगै हिँड्नुपर्ने भएर चाहिँ ट्र्याक्टर पनि अब यसो फ्री टाइममा ट्राई गरिरहेको छु होइन। अब बिस्तारै बिस्तारै सिक्ने प्रयास गर्दैछु। अहिले चाहिँ अब अलिअलि अगाडितिर रितै ट्र्याक्टर यत्तिको बढाउन चाहिँ जानेछु है। ट्रकको हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। मैले चाहिँ आफैले ट्र्याक्टर चलाएर ल्याएको पहिलो अनुभव। सो अब चाहिँ फुल ट्र्याक्टर बन्नलाई ड्राइभर बन्न लाग्छ है। नेक्स्ट प्लान चाहिँ मेरो यो मेसिन सिक्ने हुन्छ है। जब त्यो ट्र्याक्टर फुल सिक्छु नि, अनि पछि चाहिँ यो मेसिनको लागि तयारी गर्छु है। अनि केटाहरू चाहिँ यहाँ काम गरिरहेछन् होइन बिहानदेखि। टक्क यस्तो देखिरहेछ है पछाडिपट्टि हाम्रो गाउँ चाहिँ। म चाहिँ अहिले यहाँ बालुवा लोड गर्न आएको छु। यहाँबाट टक्क बालुवाहरू तल फाल्दैछु होइन, केटाहरू लागिरहेछन्। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ क्या दामी देखिरहेछ है। पारी चाहिँ हाम्रो गाउँ टक्क यस्तो छ है पुरा गाउँ चाहिँ। सूर्य चाहिँ डुब्नै लागेको छ। सो म पनि अब ट्र्याक्टरमा लिएर अब ट्र्याक्टर सिकिरहेको छु होइन। ट्र्याक्टर त लगभग लगभग पर्फेक्ट भइसक्यो। अब चाहिँ त्यो ठुलो मेसिन यो जेसिबी चाहिँ सिक्ने तयारीमा छु म। भयो भयो, डरम भाँचिन्छ यार, डरम भाँचिन्छ भाइ यता।
अलिकति यता हाल्न पर्यो, यो डरम गएछ। बन्द विजय राजा।
भिडियो नि त यार।
ए आयो ढुङ्गा के रन्याउन खबर दाइ टक्क अब चाहिँ रात परिसकेको छ होइन। यहाँ चाहिँ जेसिबीले फिलिङ गर्दैछ। फेरि यहाँ चाहिँ बिहान केटाहरूलाई काम गर्नु टक्क चाहियो होइन। यहाँ फिलिङ गरेपछि यहाँ माथि चाहिँ काम गर्न हुन्छ क्या।
हुन त उठाउन मिल्छ होइन,
उठाउन मिल्यो नि, पल्तिर गर्न मिल्यो भने के भयो त? बालुवा यहीँ फालेर
नत्र भने आधा यहाँ आधा त्यहाँ फाल्ने कुरा थियो। मेसिन यताबाट आउनुपर्छ क्या, यताबाट आएर यता धेरै यता नहालिदिने होइन, तल खस्छ यहीँबाट यही माटोलाई यता हालिदिएर उता पर त्यो ढुङ्गा छ नि त्यहाँ त्यता नहालिदिनु होला, हल्का यो पाइप छ नि, त्यो पाइपदेखि त्यो ढुङ्गा माथि ल्याउन मिल्छ, त्यहाँसम्म हालिदिनु होला।
मेसिन त यहीँबाट आउनु।
यता यो छ नि यहाँनिर केहीसम्म त्यो ढुङ्गा माथि ल्याउन मिल्छ।
ल ल ल बुझ्यो।
यो एरिया म चाबी हेरेछ भाइसित, म लगेर जान्छु गुरु।
ल ल। सो गाइस रात पनि परिसकेको छ अब। अहिले भयो, अब बिहान गर्नु होला, जाऊ जाऊ। सो गाइस म चाहिँ अहिले खाना खाएर रुममा पुगिसकेको छु। अनि म चाहिँ के बिर्सेँ भन्दाखेरि एउटा कुरा बिर्सेको छु। आज चाहिँ मेरो जन्मदिन विशेष। अनि जन्मदिन विशेष मैले कसरी मनाएँ भन्दाखेरि दिनभरि लगभग बिहान 6 बजेदेखि अहिले लगभग 7 7:30 बजेसम्म चाहिँ काममा खटिएर आफ्नो जन्मदिन मनाएँ होइन। अनि मलाई फेसबुक सामाजिक सञ्जालदेखि फोन समेत गरेर शुभकामना, जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद। र अनि मैले बिहान एउटा कुरा चाहिँ के भनेको थिएँ भन्दाखेरि दिउँसो चाहिँ अब भुवा गाउँमा भुवा खेलिरहेछ नि त, भुवा हेर्न जान्छु दिउँसपछि भनेको थिएँ। अब आज त्यो सम्भव भएन, त्यसको लागि सरी भन्न चाहन्छु। आज चाहिँ हाम्रो ट्याक्कै अफिसको मान्छेहरू, अफिसको इन्जिनियर सबै आउनुभयो होइन। त्यो हामीले गरेको कामको स्ट्रक्चर र अब त्यो कटिङ सबै कुराहरू नाप्नुभयो क्या, त्यही भएर चाहिँ त्यो सम्भव हुन सकेन। अनि अब भुवा त अब छ होइन, अब अझै 9-10 दिन खेल्न बाँकी छ। अब 9-10 दिन चाहिँ म जाने मेरो टाइम नहुन पनि सक्छ। सो 2-3 दिनसम्म चाहिँ अब 3 दिनसम्म चाहिँ टाइम दिने मैले विचार गरेको छु होइन। अनि अब यहाँबाट फेरि भुवा हेर्न जाने हो भने पनि अब 40-45 जना पुरा लेबरहरूदेखि लिएर सबै अब ममा डिपेन्ड छन् होइन। मैले एउटा कसलाई फिलिङ चाहियो, कसलाई फाउन्डेसन चाहियो, कसलाई एउटा ग्याबिन चाहियो, कसलाई के चाहियो भन्ने कुराहरू सबै हेर्नुपर्ने भएको हुँदा अब आज त्यो सम्भव भएन। र भोलि पर्सिका दिनहरूमा पुरा भुवा पनि गाउँतिर डुलेको देखाउने बाचा गर्दै आजको भिडियोबाट म तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद, सधैँ खुसी रहनुहोला।